दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परानले 58 दिन, त्यसैगरी मन बिनाको धनले गौरवमा 51 दिन, चलचित्र झरी पछिको इन्द्रेणीले 9 दिन, त्यसैगरी फिल्म मुगलानले 3 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको सोच काउन्ट कस्तो थियो, एडभान्स बुकिङ कस्तो भएको थियो र आज कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको यो फिल्म पहिलो दिन कार्तिकको 14 गते देशव्यापी 64वटा शोका साथ प्रदर्शनमा आएको थियो भने आज 58 दिन पनि यो फिल्मले देशभरको मल्टिप्लेक्समा लगभग त 10वटा शो प्राप्त गरेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 57 दिनसम्म नर्मली पनि 17 करोड 66 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। आज फिल्मले बिहानै शो सुरुभन्दा अगाडि नै लगभग त बिहान 7 बजेसम्ममै 54,000 माथिको एडभान्स बुकिङ गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मली पनि 1 देखि 1.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्म बक्स अफिसमा पहिलो दिन कार्तिकको 21 गते 76 शोका साथ प्रदर्शनमा आएको थियो भने आज यो फिल्मले भ्याली बाहिरका दुईवटा हलमा गौरवमा 51 दिन मनाएको छ। दर्शक महानुभावहरू, हामीले भने सिनेरोयलमा मात्र मनाएको देखेका थियौँ। त्यो अनलाइन बुकिङ चेक गर्दाखेरि फिल्मको सोजहरू त्यहाँ मात्र रहेको थियो। निर्माताले भने दुईवटा हलमा 51 दिन मनाएको दावी गरेका छन्। भोलिको लागि अहिलेसम्म कुनै पनि हलले बुकिङ नखुलाएका कारणले सम्भवतः यो फिल्म आज लास्ट दिनै हलमा चलेको थियो। दर्शक महानुभावहरू, त्यसै कारणले आजको यो कमाई नै फिल्मको लाइफ टाइम कमाई हुन सक्छ। चलचित्र विकास बोर्डले बक्स अफिस कलेक्सन लाइफ टाइममा त सार्वजनिक गर्ला, तर निर्माण पक्षका अनुसार फिल्मले गौरवमा 51 दिन पार गरुन्जेलसम्म 3 करोड 84 लाख भन्दा माथिको व्यापार गरेको छ। दर्शक महानुभावहरू, यो फिल्मको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद, निर्देशन साथै गणेश कार्की र विशाल घिमिरेको पटकथा तथा संवाद रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। फिल्मले हिजो 8 दिनसम्म नर्मल्ली पनि बक्स अफिसमा 40 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने फिल्मले आज प्राप्त गरेको सोमा पनि सो सुरु हुनभन्दा अगाडि फिल्मले 2,06,785 रुपियाँको एडभान्स बुकिङ गरिसकेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 4 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64वटा सो पाएको फिल्मले आज देशभरको मल्टिप्लेक्समा 31वटा सो प्राप्त गरेको थियो। अब कुरा गरौँ चलचित्र मुगलानको। आशिष ढकालको लेखन तथा निर्देशनमा प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म गत बिहिबारदेखि नेपालभरको मल्टिप्लेक्समा 33 शोका साथ प्रदर्शनमा आएको थियो। फिल्मको सोजहरू आज होलिडेको दिन झन बढ्नुको साथ अझै घटेको छ। हिजो सो घटेर 29 पुगेको थियो भने आज सो घटेर 24 पुगेको छ। दर्शक महानुभावहरू, फिल्मले पहिलो दिन र दोस्रो दिनको तुलनामा आज त निकै नै दयनीय एडभान्स बुकिङ गरेको थियो। त्यसै कारणले व्यापार पनि दयनीय नै छ। यो फिल्मले बक्स अफिसमा सुरुवाती दुई दिनमा लगभग 3.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ भने आज प्राप्त गरेको सोमा सो सुरु हुनभन्दा अगाडि फिल्मले जम्मा 14,000को एडभान्स बुकिङ गरेको थियो। फिल्मले बक्स अफिसमा आज शनिबार भएका कारणले लगभग त 30 देखि 50 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।